Hello dear aspirant, a very good morning to all of you. Welcome to Objective PCB YouTube channel. Today we will continue our MAT series and MAT series ko yo part 18 video, and we will discuss a single type of calendar question in this video. च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe the channel because it motivates us to work for you, to bring such content for you. So एमएटीको यस्तै भिडियोहरू पाउनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, अब हामी ढिला नगरी यो भिडियोलाई सुरु गर्छौँ। And what was the week of the day on 15 August 2010? अनि अरू डेटहरू पनि हामीले as a demo question practice गर्छौँ। सो यस्तो क्वेसनमा यो क्वेसन आयो भने के गर्ने भने हामी सबैभन्दा तिनवटा हामीले कोड याद गर्नुपर्ने हुन्छ। We have to learn three codes है त guys. We have to learn three codes of week, of month and century. एकदम इजी तरिका छ। कोड लर्न गर्ने तरिका पनि मैले ट्रिक्स पनि सिकाउँछु। ओके, सो विकको कोड त केही पनि होइन। We know the Sunday is the first day of the week, so we keep it zero. अनि त्यसपछि 1, 2, 3, 4 सटरडेसम्म सिक्समा गएर इन्ड हुन्छ। Okay guys, why Sunday is first? Because we look, Sunday हाम्रो स्कुल स्टार्ट हुन्छ अनि up to Saturday we work, we study, up to Friday we study. Saturday हाम्रो लिभ हुन्छ, विकको अन्तिम दिनमा लिभ हुन्छ। यसरी याद गर्ने। So Sunday is first day and first डेलाई zero दिनु। अलवेज स्टार्ट फ्रम जिरो, चाहे मन्थ हो, चाहे मन्थ कोड होस्, चाहे विक कोड होस्, चाहे इयर सेन्चुरी कोड होस्, मैले त्यो सिकाउने छु। ओके, विकको त सिक्नुभयो कसरी गर्ने। अब let's go to month code. Month कोडमा जनवरी, फरवरी, मार्च, अप्रिल यसरी लेख्नुहोस्। पुरै जनवरी लेख्न पर्दैन, जे लेखे पनि भयो, एफ लेखे पनि भयो, नलेखे पनि हुन्छ। किन? यो कोड मात्र हामीलाई चाहिन्छ। ओके, यो कोड 12वटा हुनु पऱ्यो। र कोड के छ त? 033614625 035। यसलाई कसरी सम्झिने त? फर्स्ट तिन तिनवटा डिजिट गरी सम्झिन्छौँ। Okay, first three 033, first three 033। Okay, भनेपछि लास्ट थ्री डिजिट त्यसमा दुई एड गरिदिनुहोस् त, 035। First three digit 033, last three digit त्यसमा दुई एड गरिदिनुहोस्, 035। ओके, अब सेकेन्ड थ्री डिजिट 614, 614 याद गर्नुहोस्। कसै तपाईँको बेस्ट फ्रेन्डको यो फोन नम्बरको लास्ट थ्री डिजिट हो 614। अब त्यसमा 11 एड गरिदिनुहोस्, थर्ड थ्री डिजिट। कसरी याद भयो त? फर्स्ट 033, लास्टको थ्री डिजिट 033मा टू एड गरिदिनुहोस्, 035। त्यसपछि सेकेन्ड थ्री डिजिट 614, तपाईँको फ्रेन्ड, बेस्ट फ्रेन्डको मोबाइलको लास्ट नम्बर तिनवटा नम्बर 614, त्यसमा 11 एड गरिदिनुहोस्, 625। It is our month code. We will go to now century code है त guys. Here is our century code. Okay, century code यो मोस्ट इम्पोर्टेन्ट हो, किनभने अहिले 21st century चलिराखेको छ र यो 21st सेन्चुरीको म्याक्सिमम् आउने चान्सेसै हुन्छ। र तपाईँ यो पुरै जान्ने हो, तर मेन जान्ने भनेको यो हो। यो जान्नुभयो भने यिनीहरू आफै डेराइभ हुन्छ। कसरी? ओके, तपाईँ यति सिक्नुहोस् है त। 1900 छ नि, 1900, त्यसपछि 1800, यो पुरै नै हेर्नुहोस् के। इक्जाममा तपाईँ 19 मात्र लेखे पनि हुन्छ। 19 भनेको 1900 to 1999, 1800 to 1899, 1700 to 1799, 1600 to 1699। यो चारवटा कसरी गर्ने त? मैले के भनेको थिएँ, हमेसा एभ्री भने every code start from zero. विकको पनि स्टार्ट फ्रम जिरो, अनि मन्थको कोड पनि स्टार्ट फ्रम जिरो, अनि century code start from zero. सबैको जिरोबाट स्टार्ट गर्नुहोस्। मन्थको के थियो अरे? 033, जिरोबाट स्टार्ट भयो थियो। अनि लास्टको थ्री डिजिट त्यसमा दुई एड गर्ने भनेको होइन, 035। अनि सेकेन्ड थ्री डिजिट के थियो त? 614, तपाईँको बेस्ट फ्रेन्डको मोबाइलको लास्ट थ्री डिजिट, त्यसमा 11 एड गरिदिनुहोस्, हाम्रो थर्ड थ्री डिजिट आउँछ 625। अनि इयरको के गर्ने त? हाम्रो एउटा त भिआइपी नै भयो योवाला, जुन 21st सेन्चुरीवाला, 2000 to 2099, we will memorize it six. यसमा कुनै पनि ट्रिक सिक होइन, छ। ओके, अनि यो चाहिँ यिनीहरू मेमोराइज गर्नका लागि हेर्नुहोस् त, 1900देखि सुरु गर्नुहोस्। 1900, त्यसपछि 1800, त्यसपछि 1700, त्यसपछि 1600। कोड चाहिँ के अरे? 6421, ए सरी, 0246। दुई दुई बढाउँदै जाने। पहिला जिरो गर्नुहोस् होइन, त्यसपछि दुई एड गर्नुहोस्, फेरि दुई एड गर्नुहोस्, फेरि दुई एड गर्नुहोस्। अब यसभन्दा यताको आयो भने, 1500 आयो भने फेरि जिरो, फेरि टू, फेरि फोर, फेरि सिक्स, यसरी है त गाइज। 0246, 0246, यता आयो पनि त्यही भयो। अनि यहाँ माथिको के भयो त? अब।
1900 भयो, 2000 हामीले यो स्वतः आउने भयो, यो भिआइपी भनेछु, यो त दिमागमा हुनै पर्यो। 2100 भयो भने के हुन्छ त? 20,000को, अनि यो 2000को के थियो त? 2000को 6 थियो भनेपछि एक दुई घटाउनुहोस्, हाइएस्ट 6 हुन्छ, त्यसपछि अनि लोएस्ट 0 हुन्छ। 6, त्यो 2100को कति त? 4, 2200को कति त? 2, अनि 2300को कति त? 0। दुई घटाउने दुई बढाउने, यो चाहिँ हजुरले याद गर्नु पर्यो। त्यही पनि याद गर्नु पनि पर्दैन। कतिदेखि सुरु गर्ने अरे? 1900देखि। कहाँ इन्ड हुन्छ त? एक एक घटाउँदै जानु, आफै इन्ड हुन्छ। अनि यहाँ फेरि दुई दुई बढाउँदै जाने, 0 2 4 6 होइन। अनि यो भिआइपी। अब हामी क्वेसनतिर गर्छौँ। Okay, let's solve the question. Here is our question है त गाइज। 15 अगस्त 2010 हामीलाई फाइन्ड गर्नुपर्ने थियो होइन। अब हेर्नुहोस्, यस्तो क्वेसनमा के गर्ने भने डेटको सबै जोड्दै जानुहोस्। 15 अगस्त 2010 भनेछ नि, यसको 15 लिनुहोस्। ओके, अगस्तको कति थियो अरे कोड हामी हेर्छौँ है त। अगस्तको हेर्नुहोस् त गाइज, अगस्तको कोड कति हो त? ई 2। Did you get it? January, February, March, April, May, June, July, August, 2 होइन। तपाईँले जनवरी फरवरी पनि आउनुपर्छ है, त्यो सिक्वेन्स पनि याद हुनु पर्यो, त्यो याद भएन भने काम हुँदैन। अगस्त, अनि त्यसपछि 2000को पनि के गर्नुहोस्, त्यो 2000को कोड के थियो अरे हाम्रो? 2000 to 2099 6, त्यो त भिआइपी भयो, यो त हामी मेमोराइजै गर्छौँ। त्यसपछि यो 2010को छ नि, लास्ट दुई डिजिट लिनुहोस्। कुनै पनि वर्षको अन्य क्वेसनमा पनि लास्ट दुई डिजिट लिनुहोस् है, लास्ट दुई डिजिट हामीले यहाँ लेख्यौँ 10, लास्ट दुई डिजिट यसको कति हो त? 10 हो होइन। त्यसपछि यसलाई कसरी गर्ने त? यो 2 कसरी आयो त? यो 10मा कतिवटा लिप इयर अटाउन सक्छ त? त्यो फाइन्ड गर्नलाई के गर्ने त? 10लाई सिम्पली 4ले मल्टिप्लाई गर्नुहोस्, 2 8 2 रिमाइन्डर, रिमाइन्डर होइन हामीलाई यहाँ क्वेसन चाहिएको, कतिवटा अटाउँछ त लिप इयर? यहाँ दुईवटा लिप इयर अटाउँछ। So we will add them all है त। 15 plus 2 17, 23, 33, 35, total कति भयो त? 35 भयो होइन। टोटल कति भयो त? 35 भयो। यसलाई 7ले हान्नुहोस्, डिभाइड कतिले जान्छ त? 5ले। रिमाइन्डर कति भयो त? 0। And this the remainder is our code, day code. अनि 0 भनेको के हो त? विक कुनबाट स्टार्ट हुन्छ अरे? सन्डेबाट। So it is Sunday. So 15 August 2010 will be Sunday. We will do one more question. अनि यसमा एक्सेप्सन पनि छ, त्यो पनि भन्ने छु। पहिला एक्सेप्सन ल एउटा अझै प्र्याक्टिस गरौँ। ल सपोज एउटा कुनै डेट भन्नुहोस् न त तपाईँ। ल सपोज 10th December 2000, 2000 नगरौँ, अब 1999तिर जाऊँ न है, 1990 गर्नुहोस्। Okay, we will find out and in rapid way. Okay, के भन्ने थियौँ त? डेटको लिनुहोस्, डेटलाई एड गर्नुहोस्। डिसेम्बर भनेको कति हो त? हामी कति थियो अरे लास्टको तिनवटा डिजिट? 035 भनेपछि यो डिसेम्बरको होइन। ओके, 5 प्लस अनि यसको के भने त 1990को कति हुन्छ त अरे? मैले हजुरलाई मेमोराइजै गर्न भनेको थिएँ, हेर्नुहोस् त, 99 0। Okay, 0246। So here we go, कति अरे यो? 0। अनि के भनेको थियो त? यो वर्षको लास्ट दुई डिजिट लिने यहाँ। ओके, त्यो पनि लेख्यौँ। अब के भनेको थिएँ त म? अब यसमा मैले के भनेको छु त सर गाइज, अब यसमा कतिवटा लिप इयर अटाउँछ त? त्यो फाइन्ड गर्नको लागि हामीले के गर्नु पर्यो? यसलाई 4ले डिभाइड गर्नु पर्यो। अनि quotient is our leap year. Okay, ल 490 कतिले जान्छ त गाइज? 2 8, यहाँ कति आउँछ त? 1 आउँछ, यहाँ 0 आउने भयो, 4 दुना सरी 4 2 जा 8, इजन्ट it? अब यहाँ 2, हामीलाई योसँग मतलब छ 22 लिप इयर यो 90 वर्षमा अटाउँछ। कतिवटा लिप इयर अटाउँछ? 22 leap year. So add them all, 10 15 15 plus 90 105, अनि 105 प्लस 22 127। अब यसलाई 7ले डिभाइड गर्नुहोस्, 1 5 होइन। अब यो 7 यहाँ आयो, 8 सत्ते 56, 18 जा 56, कति आयो त? 1 आयो। 1 हाम्रो कोडमा के हो त? Sunday is 0, 1 is Monday. So it will be Monday on 10th December 1990. Okay, and we will go to exception now. Okay guys, let's talk about now exception.
यो यसको एक्सेप्सन पनि छ, तर तपाईँले इक्जाममा आउँदाखेरि एक्सेप्सन कुरा आउँदैन। ओके, हामी त्यो एक्सेप्सन पनि हेर्छौँ। एउटा के छ भने यो 1582 वर्षपछिको डेटलाई मात्र हामीले क्यालकुलेट गर्न मिल्छ। यसभन्दा अघिको डेटलाई हामी डे निकाल्न सक्दैनौँ। 1582 पछिको डेट त्यहाँ दिएको छ र तपाईँलाई डे निकाल्न भनेको छ भने you can apply this method. यसभन्दा पहिलाको छ भने यो मेथड काम गर्दैन। ओके, तर बी स्योर यसभन्दा पछिको नै आउँछ। ओके, अनि अर्को एक्सेप्सन के छ भने लिप इयर, त्यहाँ लिप इयर छ प्लस जनवरी न त फरवरी, फरवरी छ भने लिप इयर र जनवरी फरवरीको कुनै पनि डेट मानौँ, सपोज हामीले 20 मानिदिउँ। ओके, लिप इयर जनवरी न त फरवरीको कुनै पनि डेट, सपोज यहाँ 20, त्यसमा एन्सर जुन छ नि सबै प्रोसेस सेम हुन्छ। एन्सरबाट हामीले -1 गर्नुपर्ने हुन्छ। ओके, एन्सरबाट हामीले -1 गर्नुपर्ने हुन्छ। अनि एन्सर चाहिँ हाम्रो त्यो रिमाइन्डर चाहिँ 0 आइदियो भने के गर्ने त? 0 minus 1 is equal to -1 गर्ने? नो, 0 पछि 0 पछि के आउँछ त? 6 आउँछ। 6 भनेको के हो त? हाम्रो सटरडे हो। Okay, Saturday will be your answer. So we will take one leap year example. Okay, suppose हाम्रो जनवरी फरवरीमा कुनै पनि एउटा मन्थ लिने, डेट त कुनै पनि लिँदा हुन्छ र मन्थ चाहिँ जनवरी फरवरी हुनु पऱ्यो र इयर चाहिँ लिप इयर हुनु पऱ्यो। सपोज 1992 होइन, अनि 20 फरवरी गरौँ न त। ओके, डेट चाहिँ जुन पनि हुन पायो, अनि मन्थ चाहिँ फरवरी जनवरी भयो र वर्ष चाहिँ लिप इयर भयो भने यो एक्सेप्सन हुन्छ, त्यसमा -1 गर्नुपर्छ हजुर एन्सरबाट, अनि त्यो डेट डे हुन्छ। ओके, अब हामी यो क्यालकुलेट गर्छौँ। सो मैले सुरुमा के भनेको थिएँ, यसलाई हाम्रो एन्सर त क्वेसन त यसरी हुन्छ नि त, 20 February 1992। Okay, so take this 20 फरवरीको कोड कति हो त अरे? फर्स्टको के अरे 033 भनेको थिएँ नि त, सी फरवरीको कोड 3 होइन, अनि वर्षको को भनेको थियो अरे हाम्रो यसको 0 हुन्छ, 1900देखि 1999। यसरी दुई तिनवटा क्वेसन गर्नुहुन्छ भने प्र्याक्टिस गर्दाखेरि तपाईँलाई त्यो कोड हेर्नै पर्दैन। ओके, अनि यसपछि के भनेको थिएँ, वर्षको लास्ट 2 डिजिट लिने। ओके, यो भित्र कतिवटा लिप इयर अटाउँछ त? We will divide by 4 it है त, 4 90 सरी 9 92 ओन्ली। अब यहाँ गर्ने त 2 1 2 अनि त्यही 23 लिप इयर यहाँ अटाउँछ है त। अब सबैलाई एड गर्नुहोस्, 20 23 46 46 प्लस 92 46 92 8 अनि 13 138। यसलाई डिभाइड 7ले गर्नुहोस्। ओके, सो 1 अनि 7 6, इजन्ट it? अब यो चाहिँ यो 8 यहाँ आयो अनि यहाँ 68 भयो। We know that 8 7 जा 63 अनि 9 इन्टु 7 9 इन्टु 7 63 र 10 गरेर 70 भनेपछि यहाँ 9ले जाने भयो होइन। 63 कति भयो त गाइस? यहाँ 5 बच्यो, 5 बच्यो। तर यो 5 हाम्रो एन्सर होइन नि त। 5को कोड के थियो हाम्रो? 6 भनेको सटरडे, 5 भनेको फ्राइडे। तर यहाँ यो लिप इयर 1992 लिप इयर छ। कसरी लिप इयर थाहा भयो त हजुरलाई? यसलाई 4ले डिभाइड गर्नुहोस्, कम्प्लिटली डिभाइड हुन्छ, कुनै पनि रिमाइन्डर बच्दैन। So it is leap year. र लिप इयर भएको कारण अनि लिप इयर प्लस यहाँ मन्थ पनि जनवरी फरवरी मध्ये एक छ, यानि कि फरवरी छ। So we have to subtract here 1 is equal to 4। 4 भनेको के हो त तपाईँको? Saturday 6, Friday 5, Thursday is your answer है त guys, Thursday is your answer. Okay, एउटा क्वेसन दिन्छु, तपाईँ आफै गर्नुहोस्। ओके, अनि करेक्ट एन्सर चाहिँ कमेन्टमा पिन छ। Okay, day of week on, okay, 10th May 1996। यो क्वेसन निकाल्नुहोस्, एन्सर चाहिँ कमेन्टमा पिन छ। अनि गाइज यहाँ कन्फ्युजन नहुनुहोस् है, सब्ट्र्याक्ट त हामीलाई गर्नु छ। अनि यहाँ रिमाइन्डर 0 आइदियो भने के गर्ने? -1 गरेर -1 होइन, 0 पछि अर्को कुन आउँछ त? 6 आउँछ। 6 पछि के आउँछ त? 6 5 4 3 2 1। 6 आएको भए -1 5, 4 आएको भए -1 3 होइन, त्यसरी। तर 0 आयो भने फेरि -1 गर्दाखेरि 6 आउँछ र 6 भनेको हाम्रो सटरडे हो। So don't be confuse here. अनि क्वेसन चाहिँ यो हो हाम्रो, यो तपाईँ एन्सर चाहिँ कमेन्टमा पिन छ। ओके, हस् त guys, see you in next video. I hope एकदम धेरै इजी छ। समरी गरिदिउँ त? ओके, समरी गरिदिन्छु। ओके, तपाईँलाई तिनवटा कोड याद हुनुपर्दछ। कसको कसको? एउटा विकको, एउटा मन्थको, एउटा सेन्चुरी कोड। विकको कोड सजिलो छ, सन्डेबाट 0 सुरु गर्नुहोस्, मन्डे यस्तै गरी बढाउँदै जानुहोस्। मन्थको कोड पनि सुरुको 033, लास्टको 3 डिजिट 035, त्यसमा 2 एड गरेको हामीले सुरुमा। अनि त्यहाँपछि सेकेन्ड 3 डिजिट के त 614, तपाईँको साथीको बेस्ट फ्रेन्डको लास्ट मोबाइल नम्बरको लास्ट 3 डिजिट, अनि त्यसमा 11 एड गर्नु, 625 आउँछ हाम्रो। यसरी हाम्रो मन्थको कोड सम्झियो। अब इयरको कोड सम्झिनको लागि त हामीले अब यो त तपाईँको भिआइपी नै भयो, किनभने 21st century अहिले रन भइराखेको छ। सो 2000 to 2099 कति हुन्छ त 6, यो अलरेडी तपाईँको दिमाग हुनु पऱ्यो। र यो भनेको तपाईँको सेम प्याटर्नमा फलो हुन्छ। 1900, तपाईँ इक्जाममा 19 मात्र लेख्नुहोस्, 19 लेख्नुहोस्, 18 लेख्नुहोस्, 17 लेख्नुहोस्, 16 लेख्नुहोस्, अनि के त 0 2 दुई दुईले बढाउँदै जाने, 0 2 4 6। ओके, अनि त्यसपछि यतातिर के हुन्छ त यहाँ 1900, अब 2000को त हामीलाई 600 यो थाहा नै छ, भनेपछि 2100 के हुन्छ त अब 6भन्दा बढी जान्न, घटाउनु पऱ्यो, 4 2 0 फेरि 6 4 यस्तै हुँदै जान्छ। यो सेन्चुरी कोड पनि यसरी हामीले मेमोराइज गर्न सकिन्छ। अब चाहिँ प्र्याक्टिस गर्दाखेरि सपोज यो हाम्रो क्वेसन हो 15 अगस्त 2010। अब के गर्नु भने डेट सबै एड गर्नुहोस्, 15th लिनुहोस्, 15th August 2010 15 लिनुहोस्, अगस्तको कोड चाहिँ हाम्रो 2 हो त्यो लिनुहोस्। अनि 2010 हेर्नु त कोड के हो त त्यो सेन्चुरी कोडवाला 2000 टु 2099 हाम्रो कति हो त, यसको कति आउँछ त 6 आउँछ होइन, त्यो 6 हो। त्यसपछि यो वर्षको जुन पनि वर्ष होस् त्यसको लास्ट 2 डिजिट लिनुहोस्, 2 डिजिट लिनु, त्यो 2 डिजिटमा त्यो लास्ट 2 डिजिटमा कतिवटा लिप इयर आउँछ त, यहाँ 10 छ, लिप इयर दुईवटा हटाउँछ यसमा। सो लिनु दुईवटा सबैलाई एड गर्नुहोस्, 35 आयो। 35 आएपछि हामीले 7ले 0 गर्छौँ, रिमाइन्डर जति आयो त्यो हाम्रो विकको कोड एन्सर हुन्छ। रिमाइन्डर यहाँ 0 आयो र विकको कोडमा 0 भनेको के हो त तपाईँको सन्डे हो। Okay, so answer is our Sunday. र एक्सेप्सन के हो भने यहीँ यदि लिप इयर भएको भए र मन्थमा चाहिँ फरवरी न त जनवरी भएको भए, वेयर is our exception, हेर्नुहोस् एक्सेप्सन चाहिँ 1582 पछिको टाइम मात्र यसमा क्यालकुलेट गर्न सकिन्छ। र लिप इयर जनवरी फरवरी लिप इयर र लिप इयर कुनै पनि लिप इयर छ र मन्थ चाहिँ जनवरी फरवरी छ, डेटसँग नो मतलब, डेट कुनै होस् हामीलाई केही मतलब छैन भने त्योमा के गर्ने, एन जुन रिमाइन्डर आउँछ नि लास्टमा, सपोज यहाँ रिमाइन्डर के आएको थियो 0, यसबाट -1 गर्ने, यहाँ 0 -1 गरेर -1 लेख्ने होइन, 6 आउँछ। ओके, त्यो भनेको सटरडे हुन्थ्यो। अब यहाँ हाम्रो कति यहाँ गर्दाखेरि आएको थियो, हामी यहाँ गर्दाखेरि रिमाइन्डर चाहिँ 5 आएको थियो, त्यसबाट -1 गरेको थियौँ र 4 आयो र 4 भनेको हाम्रो थर्सडे हो। I hope तपाईँ सबैले बुझिसक्नु भएको होला, इजी एकदम छ। तपाईँको क्वेसन यो छ, एन्सर चाहिँ कमेन्टमा पिन छ। Okay, see you next video, have a good day, best of luck for your entrance examination. राम्रोसँग पढ्नु होला। हस्त धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, यस्तै कन्टेन्टहरू मैले लिएर आइराख्नेछु। ओके, आउने दिनहरूमा।